राष्ट्रघाती हो, राष्ट्रघाती हो। राष्ट्रघाती हो। आक्रमण भयो, आक्रमण मुजी घात।
हामी चाहन्छौँ शान्तिपूर्ण रूपमा अगाडि जाओस्। हामीलाई थाहा छ अहिले पनि यो कार्यक्रममा सहभागिता जनाउनका लागि चारैतर्फबाट हाम्रा पीडित साथीहरू आइरहनु भएको छ। कुनै पनि दलको झन्डा नबोकिकन, कुनै पनि नेताको पक्ष वा विपक्षमा नाराबाजी नगरिकन आफ्नो कमाईको, आफ्नो मेहनतको, आफ्नो पसिनाको, आफ्नो आँसुको, आफ्नो रगतको वास्तविक आफ्नै कमाई बराबरको मात्रै फिर्ता पाउनका लागि एउटा जायज मागका लागि उपस्थित भइरहेका छौँ। त्यसरी उपस्थित भइरहेको समुदायलाई, त्यो जनसमुदायलाई विभिन्न ठाउँमा सुरक्षाकर्मी साथीहरूले मन नभई नभइकन पनि सरकारको आदेश मानेर रोकिरहनु भएको छ। अहिले भर्खरै हामी कालीमाटीतर्फबाट आउँदै गर्दा केही साथीहरूलाई उतै फर्काइएको छ। उत्तरतर्फबाट, पूर्वतर्फबाट आउँदै गर्नुभएका साथीहरूलाई फर्काइएको छ। उहाँहरूले शालीनतापूर्वक, भद्रतापूर्वक आफ्नो माग शान्तिपूर्ण रूपमा राख्नका लागि हामी जाँदैछौँ भनेर जानकारी गराउनु भएको छ। कतिपय प्रहरी साथीहरूले बुझ्नु भएको छ, रात दिन सडकमा आएर धुलो, धुवाँ, हावा, हुरी, घाम, पानी नभनिकन जनताको सेवामा खटिरहने प्रहरी साथीहरूका श्रीमती, आमा, दिदी, बहिनीहरूले सहकारीमा जम्मा गरेको रकम यिनीहरूले लुटेर खाइदिएका छन्। यो आन्दोलन सफल हुनुपर्छ प्रहरी साथीहरूले नै भन्नुभएको छ। हामीले भनेका छौँ, तपाईँ प्रहरी साथीहरूलाई अहिले सरकारले जम्मा 3 वर्षमा मात्रै एक जोर जुत्ता दिन्छ, तपाईँको जुत्ता फाट्दा पनि आफ्नै पैसाले सिलाउनु पर्छ, तर देश लुटेर खानेहरूको स्थिति देखिरहनु भएको छ। कहाँ कहाँ कसरी कसरी जम्मा गरिरहेका छन्, कसरी कसरी कुन कुन मलहरूमा र कलेजहरू, हस्पिटलहरूमा उनीहरूका लगानी छन्, तपाईँ प्रहरी साथीहरूले देखिरहनु भएको छ। उहाँहरूलाई थाहा छ यो आन्दोलन, यो माग, यो एउटा सङ्कल्प साँच्चै निष्कर्षात्मक बिन्दुमा पुग्नुपर्छ। कतिले सहयोग गर्नुभएको छ। यस पूर्व पनि सहकारी पीडित साथीहरूलाई पक्राउ गरेर गाडी भ्यानमा प्रहरीले लिएर जाँदै गर्दा सहकारी पीडित साथीहरूले लगाएको नारामा प्रहरी साथीहरूले नै साथ दिएर नारा लगाउनु भएको छ। गाडीभित्रै हामीले देखेका छौँ, यहाँ आमाले भन्दै हुनुहुन्छ छेउमा बसेर, धेरै यस्ता पीडाका कथाहरूको साक्षी उहाँहरू पनि हुनुहुन्छ। तर यो शालीनतापूर्वक, भद्रतापूर्वक सुरु भइरहेको आन्दोलनलाई कमजोरीको रूपमा सोच्ने दुष्प्रयास सरकारले गर्यो भने, दलहरूले गर्यो भने, सहकारी लुटेर खानेहरूले गर्यो भने यिनीहरू अहिले जहाँ छन् त्यहाँबाट यो सडकमा हामी उभिए जसरी होइन, तिनका अवशेषहरू पनि जनताले नराख्ने गरिकन सडकमा ल्याउनेछन्। हामी आन्दोलनको त्यो मोडसम्म पुग्न नपरोस् भन्ने चाहन्छौँ। हामी अझै पनि शान्तिपूर्ण रूपमा सौहार्दपूर्ण ढङ्गले जनताले जम्मा गरेको रकम फिर्ता हुन सकोस् यो चाहन्छौँ। केही केही दुष्प्रयत्नहरू केही नेताहरूबाट, दलहरूबाट कहिलेकाहीँ यो साँच्चै शान्तिपूर्ण रूपमा स्वतन्त्र रूपमा उठिरहेको आन्दोलनमा राजनीतिक रङ दिने प्रयास गरिएको पनि आभास भएको छ। यसबाट यहाँ आन्दोलनकर्मी साथीहरू साँच्चै जोगिएर रहनुहोला।
राज्यले अन्याय गरेर पीडा भोगिरहेका बखत फेरि त्यही राज्यसँग न्याय माग्नका लागि तपाईहरू यहाँ उपस्थित हुनुभएको छ। कता कता विरोधाभास देखिन्छ हाम्रो अवस्था, तर पनि हामीले न्यायको मागको लागि यो कार्यक्रम कुशलजीले आयोजना गर्नुभयो। त्यसमा तपाईहरूले आफ्नो पीडा व्यक्त गरेर त्यसको अधिकारको मागको लागि यहाँ आउनु भएको छ। त्यसकारण सबै दाजुभाइ दिदीबहिनीहरू, बा आमाहरूप्रति मेरो सादर नमन। साँच्चै नै राज्य राज्य जस्तो छैन।
राज्य राज्य जस्तो भएको भए म यहाँ बोल्थिनँ, बोल्न आएको हुन्थिनँ, तपाईँहरू यहाँ यो भेलामा जम्मा हुन आउनुहुन्थेन। राज्य राज्य जस्तो हुन सकेन। राज्यले संविधान बनायो, राज्यले कानुन बनायो, त्यही कानुन अन्तर्गत तपाईँहरूको सहकारी ऐन पनि बन्यो। त्यो कानुनले तपाईँहरूको बचतको सुरक्षण कसरी गर्छ व्यवस्था गर्यो। कमी कमजोरीहरू होलान् कानुनमा, तर त्यो कानुनले त्यस्तो किसिमको काम कुराहरू गर्ने, कर्तव्य निर्दिष्ट गर्ने पदाधिकारीहरूको व्यवस्थापन गर्यो। त्यो कानुनले तपाईँहरूको सहकारीको बचत संरक्षण गर्ने जिम्मेवारी परोक्ष रूपमा प्रत्यक्ष रूपमा नदिए पनि, किनभने राष्ट्र ब्याङ्कले यसलाई निर्दिष्ट गर्न सक्ने, व्यवस्थापन गर्न सक्ने यो सहकारी ऐनमा यो व्यवस्था छ। यो गर्यो, कानुनले गर्यो, तर ती निकायका पदाधिकारीहरूले यतातर्फ वास्ता गरेन। राज्य आफूले नियुक्त गरेको पदाधिकारीले कर्तव्य निर्वाह गरेको छ कि छैन त्यसको अनुगमन गर्न राज्य चुक्यो। त्यसपछि तपाईँहरूको बचत सुनियोजित ढङ्गले सबै राजनीतिक दलका आसेपासेहरू र यिनीहरूबाट प्रभावमा चल्न सक्ने, प्रभाव पार्न सक्ने मान्छेहरूले सुनियोजित ढङ्गले तपाईँहरूको बचतलाई सापटी आदि इत्यादिको नाममा लुट्ने काम भयो र तपाईँहरूले आफ्ना प्रियजनहरूको उपचारका लागि आफूले निक्षेप राखेको पैसा फिर्ता माग्दाखेरि पनि नपाउने अवस्था आइसके पछाडि तपाईँहरूमध्ये कति प्रियजनले उपचार गर्न नपाएर प्रियजन, परिवारका प्रियजनहरूलाई गुमाउनु भयो आदि इत्यादि कुराहरू भयो। त्यसकारण तपाईँहरू यहाँ अझै पनि शान्तिको प्रक्रियामा न्यायकामीको रूपमा राज्यसँग नै हारगुहार गरेर यहाँ उभिन आइराख्नु भएको छ। यो वास्तवमा बडा विरोधाभासपूर्ण अवस्था छ, मैले यस कारणले भने। तर मलाई के थाहा छ भने शान्तिपूर्ण यो जमघट तपाईँहरू यो भेलामा जसरी आइराख्नु भएको छ आफ्नो अधिकारको खोज्नका लागि, अधिकारको खोजीका लागि, वास्तवमा अघि मैले भने राज्य राज्य जस्तो भएको भए यस्तो अवस्था आउँथेन। सहकारीको समस्या यो एउटा ज्वलन्त उदाहरण हो। राज्यले वास्तवमा राज्यको कर्तव्य निर्वाह गर्न सकेन। तपाईँहरू सबै लुटिरहँदाखेरि पनि यसको उपचारको लागि राज्यले राज्य जस्तो एउटा शक्ति प्रदर्शन गर्ने, एउटा न्याय प्रदान गर्ने न्यायकामीहरूलाई यो काम गर्न सकेन। र अहिले पक्राउ पर्ने मान्छे, पक्राउ परिनुपर्ने, गरिनुपर्ने मान्छेहरू कता कता राज्यबाट संरक्षित भएको हो कि जस्तो त्यो अनुभव हामीले पनि गरेका छौँ, तपाईँहरूले गर्नुभएकै होला। किनकि अहिले अरबौँ र करोडौँ अपचलनमा संलग्न हुने ठुला दल अहिले दलको कुरा नगर्ने भनिएको छ। वास्तवमा दलकै सरकार, दलकै राज्य बनेको अवस्थामा यो दलको आँट र बलमा तपाईँहरूको निक्षेप लुटिएको छ र तपाईँहरूलाई अहिले चाहेका बखत त्यो पैसा फिर्ता आउन सकेको अवस्था छैन। त्यसकारण मैले खालि दलीय हिसाबले दललाई गाली गर्न खोजेको होइन, दलबाट नै सरकार बनेको छ र त्यो सरकारले कानुन बमोजिम आफ्नो कर्तव्य निर्वाह गर्न नसकेको अवस्थामा तपाईँहरूको यो हविगत भएको हो, हामीले देखिरहेका छौँ। हो, कानुन बमोजिम उपचारका खोजीहरू हामी गरिरहेका छौँ, अदालतमा मुद्दाहरूको उठान गरिरहेका छौँ, गरिरहनेछौँ भोलिका दिनहरूमा पनि, जबसम्म तपाईँहरूलाई न्याय प्रदान हुँदैन। हामी आफ्नो पाटोमा कटिबद्ध छौँ, लडिरहेका छौँ। तपाईँहरूलाई राज्य नभएको कुराको सन्दर्भमा यो सहकारी पीडितको घटना आफै एउटा ज्वलन्त उदाहरण हो, मैले निवेदन गरेँ। यो मात्रै होइन, राज्य राज्य नभएका पर्गेल्तै उदाहरणहरू छन्। हामी कहाँ जे जस्तो निकायका मान्छेहरू जस्तो हुनुपर्ने कोही कहीँ छैन। यो सहकारीको व्यथिति मात्रै होइन, यो एउटा व्यथिति यस्तो हो कि यसले त तपाईँको खान पाउने, बस्न पाउने, उपचार गर्न पाउने हकलाई पनि प्रभावित तुल्यायो। यसमा राज्यले सुनवाई गर्न सकेन। त्यसकारण तपाईँ शान्तिकामी, न्यायकामीको रूपमा अहिले यो सडकमा जम्मा हुनुभएको छ सरकारको ध्यानाकर्षण गर्नको लागि। तर यहाँ एउटा भन्नै पर्ने कुरा के हुन आउँछ भने तपाईँहरूले शान्तिपूर्ण तरिकाले आफ्नो कानुनी हक माग्दाखेरि यदि राज्य बहिरो भएर बस्छ, राज्यले आफ्नो कर्तव्य निर्वाह गर्ने काम गर्न सक्दैन भने त्यो राज्यलाई राज्य चलाएर बस्ने मान्छेलाई त्यो बस्ने ठाउँबाट हटाएर तपाईहरूलाई न्याय दिने र कानुनको सुशासन चलाउन सक्ने त्यस्तो किसिमको राज्यको खोजी गर्ने, राज्य सञ्चालन गर्न सक्ने कोही त्यस्ता व्यक्तिहरूलाई पनि तपाईँहरूले नै स्थापित गर्नुपर्ने बेला आउन सक्दछ। यस कुरातर्फ राज्य सञ्चालन गर्ने राजनेताहरू र पदीय हैसियतमा बस्ने प्रधानमन्त्री, राष्ट्रपतिज्यूहरूले संवेदनशील भएर बुझ्नुपर्ने अवस्था छ। यो तपाईँहरूले बुझ्नु पर्दछ। तपाईँहरूले बुझ्ने काममा धेरै ढिलाइ भइसकेको छ। त्यसकारण हामी यहाँ यसरी आएर बोल्नु परिराखेको छ। तर मलाई लाग्दैन दाजुभाइ दिदीबहिनीहरू, यो काम यति सजिलो छ। वर्षौँ भयो लाखौँ तपाईँहरू जस्ता पीडितहरू अधिराज्यभरि पीडित हुनुहुन्छ। यसको उपचारको खोजी सरकारबाट भएन, भए जस्तो गरियो। मैले सुनेको छु अरबौँ करोडौँ लुट्नेहरूका विरुद्धमा रेड कर्नर नोटिसहरू जारी गरिएका छन्, तर वर्षौँसम्म पनि किन तिनीहरूलाई पक्राउ गरेर कानुनको दायरामा सरकारले ल्याउन सक्दैन? के कारणले ल्याउन सक्दैन? ल्याउन सक्नु पर्यो नि। कुनै कारण छ, त्यो कारण तपाईँहरूलाई देखाएर तपाईँहरूलाई चित्त त बुझाउनु पर्यो नि। यो केही पनि भइराखेको अवस्था छैन। सरकारले हामी सरकारको हैसियतमा काम गरिराखेका छौँ भनेर सतही कुराहरू गरेर मात्रै यो समस्यालाई आलटाल गरिराखेको छ। यसको समाधानको तरिका यो होइन।